आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ प्रेमराज मिश्र। आज बुधबारको संवादमा यो हामीले समावेशी संवाद भनेर सुरु गरेका छौँ। उहाँ नेपाली कांग्रेस व्यास 10 को वडा सभापति हुनुहुन्छ र उहाँ सेवानिवृत्त सैनिक अधिकृत पनि हुनुहुन्छ। उहाँसँग सुरुमा पार्टीगत कुरा र अन्तिममा यो एनसीसी कोर्स बारेमा छोटकरी कुराकानी गर्नेछौँ। मिश्र सर, यहाँलाई स्वागत छ तनहुँ संवादमा।
धन्यवाद सर।
यहाँ पार्टीको वडा सभापति हुनुहुन्छ, पृष्ठभूमि सैनिक पर्यो।
हजुर,
यहाँले त्यो सैनिक एउटा आफ्नो सैनिक स्वभावलाई ठ्याक्क पार्टीमा कसरी रूपान्तरण गर्नुभयो?
म अब सुरुमा त सेवा गर्ने हिसाब किताबले आर्मीमा जागिर खाएँ, आर्मीमा इच्छा भयो। त्यहाँबाट आएपछि यो धन्य धन्य 50 वर्षसम्म मैले समाजमा सेवा गर्ने अवसर मिलेन र त्यस पछाडि आएर अब सेवा गर्ने क्रममा विभिन्न सङ्घ संस्थामा काम गरेर त्यसै साथ पार्टीको 13औँ अधिवेशनमा सचिव र 14औँ अधिवेशनमा पार्टी सभापति भएर काम गर्ने आफूलाई इच्छा
थियो त्यो अनुसार अवसर पाएँ।
थियो र अवसर प्राप्त भयो।
वडा नम्बर 10 त अलि तनहुँको सन्दर्भमा अलि विशेष वडा हो। यहाँले पार्टीलाई के कसरी पार्टी पद्धतिमा लानुभएको छ?
हो, यहाँले भनेको निश्चित हो। तनहुँमा व्यास 10 स्वर्गीय नेता गोवर्धन पोखरेलको, शर्मा पोखरेलको पनि वडा हो र व्यास 10 साबिक 5 र साबिक 9 जोडिएर बनेको एउटा वडा हो।
गोवर्धन शर्मा पोखरेलको पनि वडा हो।
म त्यसै वडामा उहाँका सुपुत्रहरू रामचन्द्र पोखरेल संविधान सभा सदस्य, डाक्टर जगदीश चन्द्र पोखरेल योजना आयोग उपाध्यक्ष र गण्डकी प्रदेशका मुख्य मन्त्री भइसक्नुभएका नेतागणहरूको वडाको सभापति हुँदा मैले आफूले आफूलाई भाग्यमानी पनि सम्झेको छु र उहाँहरूको मार्गनिर्देशनबाट वडामा कार्यहरू पार्टीले दिएको नीति निर्देशनअनुसार गर्ने अवसर र आफ्नो चाहना पुरा भएको महसुस गरेको छु।
अझ मुख्यमन्त्री भइसक्नु भएको जगदीश चन्द्र पोखरेल मन्त्री भइसक्नु भएको। सभापतिज्यू, राजनीतिक दलहरूलाई कतिपय मान्छेले टिका टिप्पणी गर्छन्, काम भएन, यो भएन, ऊ भएन पनि भन्ने गर्छन्। यहाँहरू चाहिँ सिधै जन लेभलमा जोडिनुहुन्छ। के के कुराको के अरे जनताले के के कुराको अपेक्षा गर्छन् त्यो राखिदिनु न पार्टीसँग।
पार्टीसँग म एउटा पार्टी सभापति भएको नाताले जनताहरूसँग म प्रत्यक्ष सम्पर्कमा हुन्छु र जनताहरूको के छ भने जनताहरू महँगी बढिरहेको छ, रोजगारिता छैन अनि आयमूलक कहीँ त्यस्ता उद्योग कल कारखाना व्यवसायहरू छैन। त्यसले गर्दा यो राम्रो भइदिए हुन्थ्यो भन्ने हुन्छ र जति पनि युवाहरू छन् उनीहरू सबै रोजगारी नपाएको हुँदा विदेशिएको अनुभव भएको छ र मैले आफ्नै पार्टीमा कार्य समितिमा पनि भएका साथीहरू केही साथीहरू बाहिर गइसकेको र केही व्यवसायमा तल्लीन भएको हुँदा धेरै आशा अब गरिबी केही कारण हो भन्ने मैले महसुस गरेको छु।
यहाँले के भन्नुहुन्छ, पार्टीका भगिनी संस्थाहरू पनि हरेक वडाहरूमा भएको अथवा आफ्नो वडामा सबै भगिनी संस्थाहरू छन्, तरुण दल, नेवी सङ्घ, महिला सङ्घ, किसान सङ्घ, यी लगायतका संस्थाहरू छन्।
छन् हाम्रोमा पनि महिला सङ्घ, किसान सङ्घ, तरुण दल, नेपाल भूकु सैनिक सङ्घ गठन गरिएको छ। तर गठन भएको छ त्यसलाई 14औँ अधिवेशनमा आएर पूर्ण नयाँ कार्यसमिति बनाइएको पनि छैन र माथिको निर्देशन अनुसार त्यो त्यस्तै त्यस्तै भइरहेको र त्यति सक्रिय भएर काम गरेर अगाडि बढेको मैले पाएको छैन।
कामहरू केही भएका छन् तर चुस्त दुरुस्त भएर काम गर्न सकिएको छैन भनेर।
चुस्त दुरुस्तमा उहाँहरू सक्रिय हुन सक्नुभएको छैन। कारणहरू उहाँहरूको आफ्नै व्यस्तता, एउटा एउटा व्यवसायमा लागेको कारणबाट पनि हो जस्तो मलाई लाग्दछ।
अब यहाँसँग के कुराकानी गरौँ भने पार्टीले आम चुनावमा, स्थानीय चुनावमा घोषणापत्र जारी गर्छन्। त्यो घोषणापत्र जारी गरे अनुसारको कामहरू चाहिँ भने जसरी हुँदैन। त्यो कुरालाई यहाँले के कसरी मिलाउनुहुन्छ, यहाँले पनि जवाफ दिन पर्यो नि।
हो, घोषणापत्र हुँदाखेरि घोषणापत्रलाई लिएर भोट माग्दै हिँड्ने क्रममा म पनि सँगै छु र त्यतिखेर प्रतिबद्धता गरिएका जुन जनताबाट आएका मागहरू थिए, समस्याहरू, तिनीहरूलाई अब अहिलेका जनप्रतिनिधिहरूले झन्डै 3 वर्ष भइसक्यो, उहाँहरूले सबै त पुरा गर्न सक्नुभएको छैन। क्रमशः प्राथमिकताको आधारमा पुरा हुँदै गइरहेका छन्, तर समस्या धेरै आउँछन्। अब नगरपालिका, प्रदेश अनि सङ्घीयता बजेटहरू पनि परिरहेका छन् र काम भइरहेको मैले महसुस गरिरहेको छु।
यहाँको वडामा यो राजनीतिक दलहरू जुन छ नि, राष्ट्रिय दल भनेर चिनिएका यी सबै दलसँग के अरे यहाँहरूको एउटा एक खालको सम्बन्ध छ कि छैन?
उहाँहरूसँग हाम्रो समन्वय छ, तर विकास निर्माणमा उहाँहरूबाट व्यास 10मा त्यत्रो अरू अन्य पार्टीहरूबाट केही पनि भएको छैन। जति विकास भएको छ त्यो जम्मै काङ्ग्रेस पार्टीकै नेतृत्वमा भएको मैले महसुस गरेको छु। उहाँहरू सिर्फ पार्टी दर्ता भएर 10मा पनि नेकपा एमाले, नेकपा नेपाल कम्युनिस्ट पार्टी, माओवादी, अहिले मात्रै जन्मिएको घन्टी यिनीहरू छ। घन्टीको त अझ कुरै नगरौँ, हाम्रोमा भोट कसरी गयो, तर उहाँहरूको घन्टीको को आधिकारिक के सङ्गठन छ छैन त्यो पनि हामीलाई थाहा छैन।
भोट त लगे।
भोट चाहिँ लगे, तर त्यो भोट जाँदा लाग्छ यो राजनीतिक असन्तुष्टि, दलीय असन्तुष्टिबाट नै गएको हो जस्तो लाग्दछ।
अब यहाँ चाहिँ 10 नम्बर वडा अब नेपाली कङ्ग्रेसले नै चुनाव जितेको, त्यो वडाले लाने विकासका कार्यक्रमहरूमा, पूर्वाधारका कार्यक्रमहरूमा यहाँहरूलाई कति समावेश गर्ने चलन छ? कति यहाँहरूलाई सबै थाहा हुन्छ कि हुँदैन?
हामीलाई हाम्रो जनप्रतिनिधिहरूले जानकारी गराउनुहुन्छ र त्यो वार्षिक योजनाहरू, आर्थिक वर्षका योजना छनौट गर्दा पार्टीसँग समन्वय गरेर पार्टीको र जनप्रतिनिधिको बिचबाटै कार्यहरू भइरहेका छन्। विकास निर्माण
के के काम वडाबाट हुँदैछ भन्ने कुरा पार्टीलाई थाहा हुन्छ?
थाहा हुन्छ, त्यो उहाँहरूले काम गर्नुभन्दा पहिला नै हामीलाई जानकारी दिनुहुन्छ र योजना छनौट गर्दा नै दलीय उपस्थिति हुन्छ। त्यो उपस्थितिमा पार्टी सभापतिको हैसियतले मैले पनि भाग लिइरहेको हुन्छु।
जस्तो आजकल अलि मान्छेहरू अलि फरक भएका छन् भनेको अब ठुल्ठुला चाडपर्व आउँदैछन्, दसैँ तिहार लगायतका, अब छठ, अब अर्को के अरे नेपाल सम्बत यी पर्व आउँदैछन् र आजकल खानेकुराहरूमा अलिक छाडा छाडा भएको छ। के छ पार्टीको उसबाट हेर्दाखेरि वडा नम्बर 10मा पार्टीगत झगडाहरू अथवा समूहगत झगडाहरू चाहिँ कतिको हुने गर्छ?
हाम्रो वार्डमा पार्टीगत झैझगडाहरू पक्ष विपक्ष कहीँ कुनै पनि अहिलेसम्म भएका छैनन् र यो खर्च चाडबाडमा खर्चलाई पनि मितव्ययता अप्नाउनुपर्छ भनेर हामीले बैठकहरूमा, घुम्ती बैठकहरू हुँदा गर्दा जनताहरूलाई भन्ने गरेका छौँ।
अन्त पार्टीको घुम्ती बैठक गर्नुहुन्छ,
हाम्रो घुम्ती बैठक हुन्छ।
यो टोल टोलको मुकाममा हुन्छ, केही टोल मिलाएर
हजुर, टोल टोलमा घुम्ती बैठक हुन्छ र 3-4वटा टोलमा बैठक भइसकेपछि फेरि हामीले भेला राख्छौँ र त्यसमा पनि छलफल हुन्छ।
भेला भनेको वडाको भेला राख्नुहुन्छ।
वडाको भेला राख्छौँ पार्टीको।
यहाँले कसरी काम गर्नु भएको छ पार्टीगत रूपमा? पार्टी सिस्टममा त अन्य पार्टीको भन्दा हाम्रो पार्टीको चाहिँ काम राम्रो देखियोस्, हाम्रो चाहिँ उपस्थिति बाक्लो देखियोस्, त्यस्तो गर्न कति सजिलो कति गाह्रो छ?
सजिलो त पक्कै पनि छैन, विभिन्न चुनौतीहरू छ। मान्छेले अब हामी चुनावमै जाँदा यो गर्छौँ ऊ गर्छौँ भनेका नभएका कुराहरू पनि जोडेर आउँछन् र मान्छेहरू अहिले व्यस्तताले गर्दाखेरि पहिला जसरी जम्मा हुने र धेरै मान्छेहरू भनेको समयमा उपस्थिति हुन गाह्रो गाह्रो पर्दछ, तैपनि हामीले गरिरहेका छौँ।
यहाँको वडागत कुरा गर्दाखेरि चाहिँ यो दसैँ पर्व, यो ठुलो पर्व भन्छौँ हामी। यो पर्वको अवसरमा पुनर्मिलन समारोहहरू त्यस्तो चाहिँ कतिको हुने गरेका छन् यो वडा दसैँ तिहारको अवसरमा कुरा गरेँ।
यो दसैँ तिहारमा हामीले शुभकामना आदान प्रदान कार्यक्रम गत वर्षहरू गरेका थियौँ र अहिले पनि सोच चाहिँ बनाएका छौँ। अब जहाँसम्म लाग्छ गर्न सकिन्छ, गरिन्छ जस्तो लाग्छ।
वडा नम्बर 10 त गोवर्धन ट्रस्ट भएको वडा पनि भयो। गोवर्धन शर्मा पोखरेल ट्रस्ट त्यहीँ छ, एउटा राष्ट्रिय व्यक्तित्व गोवर्धन शर्मा पोखरेलको। यहाँ अब त्यहाँतिर हुने गतिविधिहरूमा विभिन्न पार्टीगत कुराहरू पनि त्यहाँ जमघट गराउने गरिन्छ। यसलाई कस्तो भन्नुहुन्छ? सबै पार्टीको गर्ने गरिन्छ, त्यहाँ सबैलाई बोलाउने गरिन्छ नि, यो कस्तो खालको कार्यक्रम भन्नुहुन्छ यहाँले?
10मा तनहुँ जिल्लाको मात्र नभएर राष्ट्रकै नेपाली काङ्ग्रेसको स्वर्गीय नेता गोवर्धन पोखरेल, शर्मा पोखरेल जन्मिएको वडा पनि हो, क्रान्ति गरेको भूमि हो र यो वडा साबिक 5 र साबिक 9 मिलेर हाल 10 बनेको छ र यस गोवर्धन ट्रस्टमा हाम्रा स्वर्गीय गोवर्धन शर्मा पोखरेलका छोराहरू संविधान सभा सदस्य रामचन्द्र पोखरेल, गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री डाक्टर कृष्णचन्द्र नेपाली र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष जगदीश चन्द्र पोखरेलहरू भएको भाग्यमानी वार्ड हो यो 10।
शर्मा पोखरेल क्रान्ति गरेको त्यही भूमिबाट होइन, कृष्णचन्द्र नेपाली, नेपाली पोखरेल, डाक्टर जगदीशचन्द्र पोखरेल।
र मैले सभापतिको रूपले वडामा कार्य गरिरहँदाखेरि हाम्रा उहाँ नेताहरूको सरसल्लाह अनुसार कार्यहरू गरिरहेको र यो वार्ड काङ्ग्रेसको उर्वरा वार्ड भनेर चिनिएको म आफूले महसुस गरेको छु र उहाँहरूको कारणले यो वार्डमा काम गर्न ओर्न कुनै असजिलो भएको छैन।
यहाँले एउटा कुरा मलाई सम्झाइदिनु भयो, त्यो गोवर्धन शर्मा पोखरेल मोटर मार्ग पिच गर्ने कुरा थियो, यो तालघरेबाट कहाँसम्म पुग्ने हो,
यो मार्ग तालगरे तुमसीचौर पोखरेल फाँट हुँदै गोवर्धन मार्ग नामाकरण गरिएर राखिएको मार्ग हो। यो धेरै पहिलादेखि बनेको खोलिएको मार्ग अहिले तुमसीचौरबाट आधा किलोमिटर अगाडिसम्म पिच भएको छ र तालगरेबाट तुमसीचौर भन्दा आधा किलोमिटर अगाडिसम्म पिच भएको छ र अब पोखरेल फाँट पुग्नको लागि अब झन्डै 1 किलोमिटर बाँकी होला।
कहाँबाट कहाँसम्म सम्म, यसको काम कहिले हुन्छ भनेर भन्छ नि।
यो काम क्रमागत योजनामा परिरहेको छ र भइरहेको छ, छिट्टै नै सम्पन्न हुने मैले देखिरहेको छु।
भन्दा यो बहुवर्षीय बजेट
हजुर, यो बहुवर्षीय बजेट हो,
त्यसबाट काम गर्नुहुन्छ।
भइरहेको छ।
अब मैले मोटर मार्गको कुरा किन गरेँ भन्दाखेरि व्यास 10 भनेको त अर्को के रहेछ भन्दा मोटर मार्गहरू धेरै, अब दसैँ पर्व आएको छ, यो बाटाहरू सबै सफा गर्न सक्नुहुन्छ, सबै गराउन सक्नुहुन्छ? वडामा जानु पर्यो, वडासँग
व्यास 10 काँक्राको चिरा चिरे जस्तो बाटाहरू जताततै छिर्नलाई हाम्रा सहायक बाटा, मुख्य बाटा सबै छन् र अब यो दसैँ तिहारलाई मध्यनजर राखेर वडाले सफाइ कार्यक्रम गर्ने का कुरा मैले वडा अध्यक्षबाट थाहा पाइरहेको छु।
भन्दा हाम्रो विकासका कामहरूमा वडासँग समन्वय हुन्छ र काम हुने गरेको छ।
हजुर, विकासको कार्यहरूमा वडाले हामीलाई यो आर्थिक वर्षको बजेटहरू विनियोजन हुँदाखेरि योजना तर्जुमाको लागि सबै सर्वदलीय मिटिङ राखेर बोलाइएको हुन्छ र सबै टोलका अध्यक्षहरूबाट गएर विकास निर्माण कार्यहरू हुन्छन् र ती विकास निर्माण कुन ठाउँमा के हुँदैछ भन्ने कुरो वडाबाट समन्वय भइरहेको हुन्छ।
यहाँले त्यो वडा सर्वदलीय भनिहाल्नुभयो, मलाई ठिक लाग्यो। सर्वदलीय बैठकहरू हुँदा हार्दिकता र सौहार्दपूर्ण कस्तो हुन्छ?
सौहार्दपूर्ण तरिकाले हाम्रा नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादीका वडा अध्यक्षहरू पनि आउनुहुन्छ र उहाँहरूबाट
केन्द्र पार्टी प्रमुखहरू, वडाका पार्टी प्रमुखहरू,
वडाका पार्टी प्रमुखहरू उहाँहरूले पनि आफ्नो राय सुझाव सल्लाहहरू दिएर उहाँहरूको पनि उपस्थितिमा सरसल्लाहले नै कामहरू हुने गरिरहेको हुन्छ,
उहाँहरूको कुरा पनि सुनिन्छ, सही कुराहरू सुनेर एउटा टुङ्गोमा पुर्याइन्छ।
सुनिन्छ, पुर्याइन्छ।
मैले यहाँलाई अलि अब अर्को पनि अलिकति कुरा गरेँ। यहाँ सैनिक पृष्ठभूमि भएको हुनुभयो, करिब करिब 3 दशक चाहिँ सेनामा काम गरेर अधिकृत भएर निस्कनु भएको। अहिले तनहुँमा कतै कतै यो एनसिसी कोर्स भनेर चलेको छ। यो एनसिसी कोर्स के हो त्यो बताइदिनु न, यहाँ त विषयगत पऱ्यो नि।
यो एनसिसी कोर्स यति राम्रो कोर्स हो। मैले झन्डै 30 वर्ष आर्मीमा सेवा गरेँ। यो कोर्स 30 वर्ष सेवा गर्दाखेरि जे गरिन्छ त्यसको बेसिकली र आर्मीमा जानको लागि एकदम त्यसमा जसले एनसिसी तालिम गरेको छ उसलाई आर्मीमा सैन्यमा भर्ना हुन र अधिकृतमै पनि भर्ना हुनको लागि ठुलो बेसिक तालिम हो भन्ने मैले महसुस गरेको छु। यो जो पाए त्यसले, जस्तो पाए त्यस्ताले त्यो स्कुल लेभलबाट गराइने एनसिसी तालिम पनि गर्न पाउँदैन। यसको लागि उसको फिजिकल फिटनेस भएको हुनुपर्छ र यसले त्योभन्दा पनि अझ राम्रो के मैले महसुस गरेको छु भने म 30 वर्ष जागिर खाएर आउँदाखेरि जुन अनुशासनबाट म निस्किएको छु, सुरुको यो एनसिसीले म निस्किएको अनुशासनको झन्डै 15% अनुशासन एनसिसीको तालिम गर्ने मान्छेहरूले सिक्छन् भन्ने मेरो बुझाइ छ।
भन्दा जो सेनामा जान्छ उसले 15% कुराहरू थाहा पाएर जान्छ।
जानु सेनामा प्रवेश गर्नुभन्दा पहिले 15% अनुशासनका कुराहरू थाहा पाएर ट्रेनिङ तालिमको सिस्टम सबै थाहा पाएर नै प्रवेश गरेको हुन्छ एनसिसी तालिम गरेकाले।
अब अहिले यो अलिकति अनुशासन मर्यादा भन्ने कुरा घटेको छ। यो एनसिसी कोर्स यो सन्दर्भमा कति उपयोगी छ?
यो अति नै उपयोगी छ, किनभने अहिले पढाइमा माथिल्लो लेभल गएछ, अनुशासन जिरो छ, स्कुल
भन्दा मान्छे पढ्दै गयो, शिक्षित हुँदै गयो, तर उसको व्यवहार मर्यादित हुने कुरा कम भयो, अनुशासन पनि घट्यो।
कम भयो, अनुशासन घट्यो, पढेको छ अनुशासन छैन, व्यवहारिक छैन। त्यसको लागि एनसिसी तालिम गर्दा मलाई लाग्छ प्रत्येक स्कुलहरूले गराएको एनसिसी तालिममा प्रत्येक कक्षाको प्रतिनिधित्व हुने गरेर एनसिसी तालिममा समावेश गराइन्छ, महिला पुरुष दुवै, र उनीहरूले त्यही क्लासमा नै आर्मी स्टाइलबाट क्लासका साथीहरूलाई लान सिकाइरहेको हुन्छ र उनीहरूबाट घरदेखि नै अनुशासनको अनुभव हुन्छ जस्तो मलाई लाग्छ।
भन्दा एनसिसी कोर्स जुन गराएको छ नेपाली सेनाले, खास गरी दमौली यो चापाघाट ब्यारेकले होला, गाउँतिरका विद्यालयहरूमा त्यस्तो चाहिँ 100 दिने ट्रेनिङ भनेर त्यस्तो लगेको, अनि यो शक्तिखोर लैजाने, अन्तिमतिर शक्तिखोर लैजाने भन्ने खालका कुराहरू छ। अब यसले हाम्रो राष्ट्रिय सुरक्षाको कुनै सवाल आयो भने, राष्ट्रिय सुरक्षाको चाहिँ एउटा संवेदनशील अवस्था आयो भने त्यसलाई पनि यसले सपोर्ट गर्न सक्छ।
एनसिसी तालिम प्रत्येक ब्यारेकको नजिक विद्यालयहरूले चाहेमा विद्यालयहरूले हामीलाई एनसिसी तालिम गराइदिनु पर्यो भनेर नजिकका ब्यारेकका प्रमुखहरूलाई आह्वान गर्यो भने उहाँहरूले माथिबाट निर्देशन प्राप्त भएपछि तालिम गराउनुहुन्छ र यसले राष्ट्रिय सुरक्षामा नै त नभनौँ, उनीहरू एउटा त्यो तालिम गर्दाखेरि नर्मल्ली अनुशासनमा बस्ने र परेको बेला बन्दुकसम्म चलाउन सक्ने खालको पनि हुन्छ जस्तो मलाई लाग्दछ।
यहाँले त्यस्तो एनसिसी कोर्स, यो एनसिसी मात्रै भनिरह्यौँ हामीले, नेसनल कोर्स क्यारियर्स होइन यसको full form, national course cadets, यस्तोहरूमा यहाँ कतै पर्नु भएको छ कि छैन?
हजुर, म आफू त्यसमा परेको छैन, तर मैले निर्मला स्कुलमा अनि यो हाम्रो व्यास 10कै चण्डीदेवी राष्ट्रिय माविमा एनसिसी तालिम गराएको देखेको छु।
हालसालै यो कुरा देख्नु भएको,
यो गत वर्ष।
त्यसले समाजमा कस्तो प्रभाव पारेको पाउनु भएको छ? यहाँको त आफ्नै वडाकै आफ्नो नजिकैको स्कुल नै भनौँ, अब राष्ट्रिय चण्डीदेवी मावि त त्यसले समाजमा सन्देश कस्तो गएको छ
त्यसले समाजमा सकारात्मक सन्देश गएको मैले पाएको छु, किनभने त्यसमा अनुशासित खान लाउन, हिँड्न बोल्न प्रत्येक कुरामा आफ्ना बालबच्चाहरूमा देखिएको व्यवहारले गर्दा अभिभावकहरू पनि सकारात्मक सोचमा भएको मैले पाएको छु।
भन्दा यो व्यक्तिलाई पनि भयो, परिवारलाई पनि भयो, समाजलाई नै भयो, यसको अर्थ थोरै भए नि राष्ट्रका लागि पनि भयो।
थोरै भए नि राष्ट्रको लागि पनि त्यो बेसिक भयो र समाज, परिवार, स्वयं ऊ आफ्नो लागि त धेरै राम्रो भयो।
भन्दा पढाइ सँगसँगै हाई स्कुलहरूले यस्तो खालको प्रोग्रामहरू के अरे निरन्तर पाउन आवश्यक छ, के भन्नुहुन्छ यहाँले?
अब यसको लागि अब सम्बन्धित युनिटहरू नजिकको ब्यारेकहरूले उहाँहरूको पनि मेन पावरको कुरा आउँछ, ट्रेनिङ तालिममा भित्रै व्यस्त भएको र अब त्यहाँ रकमको पनि कुरा आउँछ र त्यो सिकाउन जाने दक्ष गुरुजीहरूको पनि आवश्यकता पर्छ, इन्स्ट्रक्टरहरूको। त्यसकारण त्यति सजिलै प्रत्येक ठाउँमा त नहोला, तर ब्यारेकबाट जाने आउने अनुकूल मिलेको ठाउँमा नजिक हाई स्कुलका प्रहरीहरूले आह्वान गर्नुभयो भने ठाउँ अनुकूल अनुसार गराउनु हुन्छ, मिल्छ जस्तो मलाई लाग्छ। अब अहिले म निस्किएकै 10 वर्ष भयो, त्योभन्दा पहिलाको अनुभवको कुरा मैले बताइरहेको छु।
अब यो केही विद्यालयले पोहोर परारे गरिसकेका, केहीले हालसालै गराउँदै पनि छन्। अब विद्यालयमा दिएको ट्रेनिङ मात्र नभइकन शक्तिखोर लगाएर सैनिक अभ्यास गराउने भन्ने खालको कुरा छ। यो एनसिसीको बारेमा यहाँले के भन्नुहुन्छ हाम्रो दर्शकलाई छोटकरी बताइदिनु न।
यो एनसिसी तालिम गरेकालाई त्यहाँबाट राम्रा भएका र नराम्रै भने शक्तिखोरमा लगेर योभन्दा अपग्रेड, त्योभन्दा माथिल्लो लेभलको शिक्षा दिने हो। तर म त्यहाँ शक्तिखोरमा गएर के कस्तो गराइन्छ भन्ने विषयमा त मलाई पनि त्यति ज्ञान छैन।
हाम्रो दर्शकहरू अभिभावक हुन सक्नुहुन्छ, कतिपय भाइ बहिनीहरू हुन सक्छ स्कुल पढ्ने, उहाँहरूलाई के एनसिसी बारे के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरू दर्शकहरूलाई म के भन्न चाहन्छु भने दर्शकहरूलाई एनसिसी तालिम गर्दाखेरि छोराछोरी नाति नातिनाहरू बिग्रन्छन् कि नराम्रो हुन्छ कि भन्ने सोच कहिले पनि नलिनु होला। त्यो भनेको भोलि एउटा आर्मीमा जाने विचार राखेर जाँदाखेरि त्यतिखेर आर्मीको ट्रेनिङ तालिममा राम्रो ग्रेडिङ प्राप्त गरेर अब्बल सिपाही बनेर राष्ट्रको सेवा गर्ने अवसर पर्ने एउटा अवसर बन्ने एउटा बेसिक तालिम हो भन्ने सल्लाह दिन चाहन्छु।
यदि कोही सेनामा गएन भने पनि त त्यो त मानव जीवनमा त काम लाग्ने कुरा भयो नि।
सेनामा नजाँदा पनि उसको आफ्नो आफ्नो के भन्छ त्यो स्वस्थ रहनको लागि, व्यायाम गर्नको लागि र भाइ साथीहरूलाई सिकाउन गर्न र आफू स्वस्थकर जीवन बिताउनको लागि त त्यो त धेरै राम्रो तालिम हो।
यहाँले आज हामीलाई समय दिनुभयो र यो पार्टीगत कुरा थोरै र यो महत्त्वपूर्ण एनसिसी, यतिखेर एनसिसीको धेरै कुरा हामीले देखेको हुँदा अनि यहाँलाई त्यो माने पनि जोडेका हौँ। समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यही सकिएको छ। अर्को कार्यक्रममा यहाँहरूसँग पुनः भेटघाट गर्नेछौँ। बिदा दिनुहोस्। नमस्कार।